नमस्ते नमस्ते नमस्ते। सन्तोष वाङबुलेरा युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरु, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली युवा साथीहरूलाई हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरु। स्वीकार दिनुहोला है। यदि नयाँ मित्रहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सन्तोष वाङबुलेरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू है। तपाईहरुको साथ सपोर्टले धेरै अगाडि बढ्न सक्छ सन्तोष वाङबुलेरा युट्युब च्यानलहरू मित्रहरू। र मैले यो पाठाहरू अलिकति फरक हेमसार पाठाहरू देख्दै हुनुहुन्छ मित्रहरू, यसको बारेमा मैले भनिसकेको छु हैन। यो चाहिँ लगभग 10 दिन भयो आज झरेको है। जोस राम्रैसँग आइरहेको छ, यताउता बिरामी हुने समस्या आउने भएको छैन मित्रहरू। कस्तो हुन्छ हेर्दै गर्नुहोला है। अब धेरै चुनौती छन् मित्रहरू, चुनौतीका साथ पनि आफ्नो व्यवसाय आफ्नो कर्म गर्न पर्ने नै हुन्छ मित्रहरू है। त्यस्तै सिलसिलामा कन्टिन्यू विगत 6-7 वर्षदेखि समस्यासँग बावजुद गर्दै मित्रहरू व्यवसायलाई पनि अगाडि बढाउँदैछु। धेरै मित्रहरूले साथ सपोर्ट गर्नुहुन्छ है, प्रेरणा दिनुहुन्छ, राम्रो छ भन्नुहुन्छ, हौसला दिनुहुन्छ मित्रहरू।
त्यो निस्किन खोज्दैछ।
तपाईहरूप्रति धेरै धेरै आभारी छु मित्रहरू। यो चाहिँ एकदम चिसो ठाउँ हो धनकुटा हिले है। यो चिसो भएको कारणले पहिला एक पाटे छानो थियो मित्रहरू, मैले अहिले चाहिँ यसलाई यसरी एकतिर चाहिँ ड्याममा बनाएको छु। यसो गर्दाखेरि चाहिँ एकतिर बस्ने, हावाहुरी पानी पर्दाखेरि पनि एकदम सेफ हुने पाठाहरू होइन। अब जस्तो सुकै बङ्गुरहरू ठुलो पनि माउहरू पनि होइन, त्यो भएको कारणले यसरी चाहिँ अनि यता खुल्ला गरेर निस्कोस्, त्यो निस्किने बाहिरकै हो। यसो गर्दा सरसफाइ गर्नलाई दाना पानी दिनलाई चाहिँ एकदम सजिलो हुने रहेछ। पहिला चाहिँ यस्तो थियो मित्रहरू, एक पाटे होइन, एकतिर उता चारो हाल्नेतिर चाहिँ खुल्ला र यता भित्र चाहिँ कुना साइडतिर चाहिँ छाना हालिएको थियो भनेदेखि माउहरूको चाहिँ त्यही अवस्थामै छ भनेदेखि यता कटिङको बङ्गुरहरूलाई चाहिँ मैले यसरी ड्याममा हालेको छु मित्रहरू। अब तपाईँको हावाहुरीको सिजनहरू आउने अवस्था आउने सिजन चाहिँ आइरहेको कारणले छानाहरू चाहिँ मैले अब यहाँ व्यवस्थापन गर्दैछु मित्रहरू। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरै माउबाट उत्पादन भएका पाठापाठीहरू, यो चाहिँ अलिकति छनौटे पाठापाठीहरू है, दुधले नपुगेका। यहाँ चाहिँ एकदम सेपरेटली खोर बनाएर मैले यहाँ व्यवस्थित तरिकाले राखेको छु मित्रहरू। यदि तपाईँले ठुलो सानो होइन पाठाहरू चाहिँ भनेको एकै ठाउँ राख्नुभयो भने सानो पाठालाई दाना चारो खान दिँदैन र टोक्ने पेल्ने हुन्छ होइन, विभिन्न कारणले गर्दाखेरि एकदम ग्रोथ लिन गाह्रो हुन्छ। त्यो भएर यसरी सेपरेटली राख्नुपर्ने हुन्छ है मित्रहरू। र यतातिर मैले चाहिँ यो अस्ति कटिङको बङ्गुरहरू थियो त्योहरू बेचिसकेपछि यहाँ एउटा माउलाई चाहिँ यहाँ राखेको छु मित्रहरू। यसको पनि छानाको बन्दोबस्त गरिदिनु पर्ने अवस्था छ, त्यत्तिकै अब टिनहरू माथिबाट राखिदिइराखेको अवस्था छ होइन। अब यसलाई बिस्तारै चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था छ भनेदेखि यतातिर चाहिँ कालोहरू, अब यहाँ केही पाठाहरू चारवटा जति पाठा अर्डरका पाठा छन् भनेदेखि केही पाठाहरू चाहिँ मैले कटिङको पाठाहरू यहाँ मिसाइदिएको छु खसी पारेर होइन। यो पुछार भएको चाहिँ मेरै माउहरूको उत्पादन पाठा हुन्। यो चाहिँ अलरेडी बुक भइसकेको पाठाहरू छन् होइन। यहाँ केही समय समस्या होइन, यसलाई डेलिभरी गर्न चाहिँ समस्या भएको कारणले यहाँ मैले राखेको छु। र यहाँ पनि मैले छाना यसरी परिवर्तन गरेको छु है मित्रहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मित्रहरू है। यस्तो छ, एकदम चिसो छ अझै पनि। यो माघ महिना चाहिँ बित्न लाग्यो होइन, र पनि चिसो चाहिँ एकदमै स्थिरै छ मित्रहरू। अब यो माघ महिनापछि फागुनबाट बिस्तारै फागुनको दोस्रो हप्ताबाट चाहिँ निकै न्यानो हुँदै जान्छ। जति जति न्यानो हुन्छ होइन त्यति त्यति पाठाहरूले पनि ग्रोथ राम्रो लिन्छ मित्रहरू। अहिले चाहिँ विशेष गरेर यिनीहरूलाई जतन गरेर राख्ने होइन, यसरी बारबेर गरेर हैन, हावाहरू त्यति नपस्ने, चिसो हावाहरू भुइँबाट चिसो नआउने गरी यसरी झुसझासहरू सोतरहरू एउटा कुनामा राखिदिएर चाहिँ यसरी पाठापाठीको लागि चाहिँ व्यवस्थापन गरिएको छ मित्रहरू। यहाँ 10 पिस पाठा देख्न सक्नुहुन्छ। यो पाठाहरू चाहिँ खसी पारेर भर्खरै एक हप्ता भयो खसी पारेको हैन, यहाँ राखिएको छ मित्रहरू। अब अहिले चाहिँ अलिकति च्यालेन्जिङ पनि छ, हरियो परियो छैन हैन, करेसा बारीहरू एकदम सुक्खा छ। अब यतातिर आलुहरू रोपिसकेको छ र अब यो तपाईँको जति छिटो पानी पर्यो त्यति छिटो हरियो परियो चाहिँ प्रशस्त मात्रामा उम्रिने हुन्छ हैन। त्यहाँदेखि केही हल्का हुन्छ र पनि तपाईँले व्यावसायिक हिसाबले मासुको लागि छिटो छिटो उत्पादन गर्नुहुन्छ, व्यावसायिक हिसाबले छिटो अब तपाईँको चाहिँ पुँजी सर्कलको लागि गर्नुहुन्छ भनेदेखि चाहिँ एकदम जति सक्नुहुन्छ तपाईँले दाना पानीमा चाहिँ जोड दिनुपर्ने हुन्छ हैन। सिस्नुको बोट बिरुवाहरू देख्न सक्नुहुन्छ, यो चारोको लागि नै लगाइएको हो। तपाईँको चाहिँ एउटा के छ भन्दाखेरि तपाईँहरूलाई आज म एउटा कुरा सेयर गर्न गइरहेको छु हैन। विशेष गरेर यदि तपाईँ बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ भने पाठापाठीको एकदम मजाले राम्रो तरिकाले छनौट गर्न जान्नुपर्छ हैन। अहिले बङ्गुरका पाठापाठीहरू धेरै विकसित भइसकेका छन्। तपाईँको जुन हाम्रो पुर्खौली पुर्खाजहरूले जुन पाल्नु भएको लोकल चुवाचेहरू जुन सुँगुर भनिन्थ्यो त्यो सुँगुरहरू चाहिँ भनेको लोप हुने स्थितिमा छ मित्रहरू। किन भन्दाखेरि तपाईँको यो ब्रिडहरू चाहिँ तपाईँको क्रस हुँदै क्रस हुँदै क्रस हुँदै तपाईँको कालोबाट पनि निकै डेभलप भएर तपाईँको ठुल्ठुलो हुने 80-90 किलो 100 किलो क्रस गर्ने हैन, त्यस्तो खालको स्थिति आएको छ भनेदेखि तपाईँको जुन हाम्रो पुर्खाजहरूले पाल्दै आउनुभएका जुन त्यो साना खालका हैन चुवाचे जुन सुँगुरहरू चाहिँ भनेको तपाईँको त्यो तपाईँले बिरलै पाउन सक्नुहुन्छ है मित्रहरू। त्यो भएर अहिले चाहिँ यो व्यावसायिक हिसाबले तपाईँको यो डेभलप हुँदै जाँदाखेरि चाहिँ भनेको एक हिसाबले राम्रो छ किसानहरूलाई हैन। जति तपाईँले छोटो समयमा जति तपाईँको बङ्गुरहरू मासुको कटिङका बङ्गुरहरू ठुल्ठुलो भयो त्यति तपाईँलाई मुनाफा आउने हो हैन। व्यावसायिक हिसाबले चाहिँ भनेको पाठापाठी छनौट गरेर अहिले चाहिँ भनेको तपाईँको पुरा हाइब्रिड बङ्गुरहरूबाट पनि तपाईँको क्रस भइदिएर चाहिँ अहिले तपाईँको त्यो स्थानीय सुँगुरहरू पनि निकै ठुल्ठुला भइसके। त्यो भएको कारणले अब यो पाठापाठी छनौट गर्ने र पाठापाठी छनौट गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि राम्रो खालको पाठापाठी पर्यो र तपाईँले दानाहरू मजाले दिन सक्नुभयो, यसको प्राविधिक सानातिना कुराहरू टेक्निकल कुराहरू तपाईँलाई ज्ञान नलेज भयो भनेदेखि चाहिँ तपाईँले 5 महिना 6 महिनामा तपाईँको मासुको लागि बङ्गुरहरू बेच्न सक्नुहुन्छ। पाठापाठी राम्रो भइदियो, बडालु खालको भइदियो भने। तर तपाईँको पाठापाठीहरू बढी त्यो पहिलाका पुर्खासहरूले पाल्नुभएका त्यो लोकल स्थानीय सुँगुरहरूको ब्रिड पर्यो भने चाहिँ तपाईँले जति चारो राम्रो मिठो चारोहरू फिड दाना नै खुवाउनुहोस्, तिनीहरूले वेट गेन गर्दैन। किन भन्दाखेरि तिनीहरूको जन्मजातै भनेको उनीहरूको त्यो शारीरिक हिसाबले उनीहरूको बनावटै त्यत्रो हुने हो। त्यो भएको कारणले हामी किसानहरू हामी जुन फर्म व्यवसाय गर्छौँ, मासु उत्पादन गर्छौँ, पाठापाठी उत्पादन गर्छौँ, हामी जति सक्दो हामी चाहिँ ब्रिडहरू चाहिँ राम्रो राम्रो नसलहरू सुधार गरेर हामी चाहिँ राम्रैमा जानुपर्छ हैन मित्रहरू। त्यो गर्दाखेरि चाहिँ तपाईँको जुन अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो पाठापाठी भनेको मैले अब यो असारमा मैले बेच्ने टार्गेट राखेको छु हैन, असारभरि पालेर साउनको पहिलो हप्ता। किन भन्दाखेरि यिनीहरूको ब्रिड एकदम राम्रो छ हैन, यिनीहरू बडालु खालका छन्, यिनीहरूको हात खुट्टाहरू देख्न सक्नुहुन्छ हैन। र यिनीहरूलाई चाहिँ मैले मजाले फिडदाना पेलेर राम्रो खालको चारै पेलेर भए पनि मैले यो पाठापाठीलाई खुवाउँदाखेरि भनेको घाटा लाग्दैन तपाईँको। किन भन्दाखेरि खाए अनुसारको वेट गेन गर्छ, बढ्छ मित्रहरू। तर पाठापाठी नराम्रो खालको पर्यो, नबढ्ने, अब उनीहरूको आफ्नो जात नै त्यस्तो खालको पर्यो भनेदेखि तपाईँले जतिसुकै महँगो चारो खुवाउनुहोस् होइन, तपाईँको तिनीहरूले वेट गेन गर्ने ठुलो हुने हुँदैन मित्रहरू। त 35-40 किलोभन्दा हुँदैन 8-9 महिनामा होइन। त्यो भएको कारणले तपाईँहरूले ब्रिड छनौट गरेर मित्रहरू मजाले व्यवस्थित तरिकाले प्लानिङै गरेर म यतिसम्म पाल्न सक्छु होइन, यतिसम्म धान्न सक्छु, मेरो इन्कम स्रोत यो हो। मैले पहिलाको पुरानो भिडियोहरूमा पनि तपाईँहरूलाई मैले भन्ने गरेको छु मित्रहरू, यदि तपाईँ बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि खोर निर्माणमा धेरै ठुलो लगानी नफसाउनुहोस्।
यसरी सामान्यतया भुइँ ढलान गर्नुहोस् हैन, खाँबाहरू गाड्नुहोस्। यस्ता तपाईँका वरिपरि पाइने अब कच्चा पदार्थ मेटेरियल्सहरू, अब काठपात भए, बाँसहरू भए हैन, यस्ता चिजहरू पनि तपाईँले अब पर्मानेन्ट हुँदैन हैन, तर पनि एक साल दुई सालको लागि मजाले काम गर्छ मित्रहरू। त्यसरी खोर निर्माण गरेर बस्ने चाहिँ ढलान गर्नुहोस्। जाडो चिसो समयमा यसरी झुसझासहरू हाल्नुहोस् हैन। र तपाईँले चाहिँ पहिला नै एकदम प्लान चाहिँ बनाउनुपर्छ है मित्रहरू। प्लान बनाएर तपाईँले कतिवटासम्म पाल्न सक्नुहुन्छ, तपाईँको अब आर्थिक पाटोकै कुरा आउँछ हैन। बिहान बेलुका दैनिक क्यास खान्छन्, त्यो क्यास तपाईँले जम्मा गर्न सक्नुहुन्छ हुन्न भन्ने खालका आकलनहरू चाहिँ गरेर तपाईँले बङ्गुर व्यवसाय सुरु गर्नुहोला। पहिला भनेको सानो लगानी गर्नुहोस्, व्यवस्थित खोर बनाउनुहोस् हैन। बारबेर पानीहरू नछिर्ने, भलबाडीहरू नछिर्ने, हावाहुरीबाट बचाउने हैन, एकदम सुक्खा ठाउँ सफा खोर बनाएर तपाईँले पाल्नुभयो भने त्यो एकदम हाइफाई, त्यो एकदम स्ट्यान्डर्ड खोरहरू निर्माण गर्नु पनि जरुरी छैन हैन। हामीलाई भनेको मुनाफा चाहिएको, जति तपाईँको बोटमा लगानी कम गर्न सक्नुहुन्छ खोर संरचनाहरूमा, त्यति तपाईँ छिटो उक्सिनुहुन्छ, व्यवसायमा सफल हुनुहुन्छ हैन मित्रहरू। र बङ्गुरको सन्दर्भमा चाहिँ तपाईँले वालहरू हालेर हैन, सिमेन्ट, दुनियाँ गिटी, बालुवा, रडहरू गरेर तपाईँ खोर निर्माण गर्दा 10-15 लाख खर्च गरेर त्यो नगर्नुहोस्। पैसाको महामारी छ हैन। तपाईँले कसरी हुन्छ खोर निर्माणमा सानो लगानी गरेर अनि तपाईँले राम्रो व्यवस्थित तरिकाले सक्सेसफुल व्यवसाय सुरु गर्नुहोला है मित्रहरू। र सेकेन्ड कुरा भयो पाठापाठी छनौट गर्नुहोला। र अर्को कुरा भयो यसका दाना पानीदेखि लिएर यसलाई सामान्य प्राविधिक कुराहरू हैन, चिसोले निमोनिया हुने, छेर्ने, जुका लाग्ने, यस्ता खालका सामान्य कुराहरूको चाहिँ तपाईँलाई नलेज हुनुपर्छ र तपाईँले राम्रोसँग बिस्तारै व्यवस्थित व्यवसाय गर्न सक्नुहुन्छ मित्रहरू है त। हेर्दै गर्नुहोला मित्रहरू। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदम सामान्य छ यो बेरा लगाइएका टिनहरू। यो बाहिरबाट पानी पर्दा भलबाडीहरू भित्र नपसोस्, बङ्गुरको खोरमा नछिरोस् भनेर यसरी थोत्रे थाम्रे टिनहरूलाई चाहिँ यो बारमा आड लगाएर चाहिँ यसरी चाहिँ माटोले मजाले पुरिएको छ मित्रहरू। र तपाईँको भलबाडी जुन तपाईँको पानीहरू बगेर आउँछ, यो पानी खोरभित्र जान सक्दैन हैन, यसरी गरिएको छ। र यो छानाको व्यवस्थापन गर्न बाँकी छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो काठहरू चाहिँ भनेको यो जुन फर्निचरमा चाहिँ उहाँहरूले काम लाग्ने काठहरू फर्निचरमा युज गर्नुहुन्छ र यस्ता खालका बाहिरका बोक्राहरू काम नलाग्ने यो यस्तो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। 2-3 साल मजाले जान्छ, तर यसलाई राम्रो व्यवस्थित मैले पनि गरेको छुइनँ हैन, यसलाई व्यवस्थापन गर्नुपर्नेछ। यसरी चाहिँ मैले गर्ने गरेको छु मित्रहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यताको खोर पनि देख्न सक्नुहुन्छ हैन। यो यसरी चाहिँ काठ अथवा बाँसहरूको चाहिँ बेरा लगाएर भित्रबाट चाहिँ मैले यो बाँसहरू काठहरू बङ्गुरहरूले चाहिँ सजिलैसँग टोक्न नसकुन् भनेर यसरी टिन चाहिँ भित्रबाट व्यवस्थित तरिकाले बङ्गुरहरूलाई चाहिँ हर्ट नगर्ने तरिकाले, नकाट्ने, चोटपटक नपुर्याउने तरिकाले चाहिँ मैले भित्रबाट त्यो काठपातलाई पनि मैले सेभ गरेर राखेको छु मित्रहरू। यसरी चाहिँ देख्न सक्नुहुन्छ। त्यो भएपछि तपाईँको खाँबाहरू दर भयो भने मजाले तपाईँले 2 वर्ष केही गर्नु पर्दैन। बिचबिचमा अब बाहिरैबाट खाँबा फेर्न सक्नुहुन्छ सजिलो तरिकाले, मोकायो खाँबाहरू हैन, ढल्यो, अब त्यो गर्न सक्नुहुन्छ। र त्यो भएर तपाईँले ठुलो लगानी गर्नु आवश्यक छैन। अब तपाईँ छानाको लागि भनेको सेकेन्ड ह्यान्ड जस्ताहरू पाउन सक्नुहुन्छ हैन। मैले पनि यो खोर भनेको पहिला पुरै सिमेन्टेड हैन, इँटाको वालहरू थियो, यो सबै बिचको वालहरू बङ्गुरहरूले ढालेर तपाईँको त्यो छेउको वालहरू सबै बङ्गुरले पल्टाएर अन्तिममा आएर मैले यो सामान्यतया काठपात बाँसहरूकै भरमा चाहिँ मैले जोगारा गरिराखेको अवस्था छ। ल देख्न सक्नुहुन्छ मित्रहरू, यसरी सिमेन्टेड खोरमा चिसो नलागोस् भनेर यस्तो काठपातका टुक्रा टुक्रीहरू मजाले टाँट्नो बनाएर पनि बङ्गुरहरूलाई चिसोबाट बचाउन सकिन्छ, मजाले न्यानो हुन्छ हैन। यो सिमेन्टेड भुइँमा तपाईँ जति राम्रो खुवाउनुहोस् तर त्यो सुत्दाखेरि बस्दाखेरि चिसो लाग्छ, त्यो चिसोले चाहिँ यिनीहरूलाई जुका लाग्ने, छेर्ने, निमोनिया लाग्ने, टाइफाइड हुने विभिन्न खालका समस्याहरू आउँछ मित्रहरू। त्यो भएर तपाईँले एकदम यसरी चाहिँ सिम्पल तर व्यवस्थित के, सिम्पल चिजलाई पनि व्यवस्थित बनाउन सकिन्छ मित्रहरू। यसरी चाहिँ गर्नुहोला है मित्रहरू। किन भन्दाखेरि अब तपाईँ म जस्तो सामान्य पुँजी, एउटा सामान्य केही गर्छु भन्ने सोच हुन्छ तर पैसा लगानी हुँदैन होइन। एउटा सोच हुन्छ, आइडिया हुने मान्छेले चाहिँ सामान्यतया यसरी गर्नुपर्ने हुन्छ है। तर व्यवसाय गर्दै गर्दा तपाईँ एकदम त्यो व्यवसायप्रति तपाईँको रुचि चासो चाहिँ एकदम उग्र नै हुनुपर्छ। तपाईँसँग त्यो चासो छैन, एउटा बाध्यताले केही न केही गरौँ, यत्तिकै बसेर हुँदैन, एउटा देखावटी रूपमा अब केही गरेको छ है भन्ने तरिकाले चाहिँ कहिले नगर्नुहोस्। तपाईँ आफ्नो मनबाट होइन, आफ्नो मनबाट तपाईँ लागि पर्नुहोस्, एक दिन सफल हुन्छ होइन। अवश्य पनि तपाईँको भगवान्ले पनि देख्छ अरे के, तपाईँ दिनैहुँ खटिराख्नुहुन्छ, तपाईँ जति लड्नुहुन्छ, त जति फेलियर हुनुहुन्छ, तर अझै उठेर हिँड्नै खोज्नुहुन्छ, गर्नै खोज्नुहुन्छ भनेदेखि तपाईँको त्यो ईश्वर भगवान्ले पनि यसलाई जति गर्दा पनि यो जिद्दी रहेछ, ल खाओस् भनेर एकचोटि चाहिँ चान्स दिन्छ अरे के, फ्याँक दिन्छ अरे के। त्यति बेला चाहिँ ग्र्याब गर्न सक्नु पर्यो अरे। म पनि त्यही चाहिँ त्यस्तै त्यस्तै नाराका साथ चाहिँ विगत 6-7 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेको छु। अहिले तपाईँहरूको धेरै माया साथ सपोर्ट पाइरहेको छु, धेरै खुसी लाग्छ। र तपाईँहरूलाई पनि मैले जति पनि कुराहरू मैले सेयर गरेँ मित्रहरू, यो मेरो आफ्नो अनुभव तपाईँहरूलाई एकदम स्वच्छ हृदयबाट होइन, तपाईँहरूको लगानी नडुबोस् भनेर नै मैले चाहिँ यस्ता कुराहरू सेयर गर्ने गर्दछु। मैले जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्ने गर्दछु मित्रहरू है। एकदम सामान्य खोरमा ठुलो लगानी नगर्नुहोस्, एकदम सामान्य खोरहरूमा आफ्नै जग्गापातमा होइन, सामान्यतया व्यवस्थित खोर बनाएर चाहिँ तपाईँले धेरै आम्दानी निकाल्न सक्नुहुन्छ। अब तपाईँको यो एउटा खोर देख्न सक्नुहुन्छ, यो लगभग तपाईँको 15 बाई 10 फिटको छ। यो लम्बाइ 10 फिट छ यहाँदेखि उता, के अरे चौडाइ 10 फिट छ तपाईँको यो कुनाबाट डिलसम्म र यहाँदेखि परसम्म देख्न सक्नुहुन्छ 15 फिट छ। यसमा मजाले म कटिङको बङ्गुर 15वटा उत्पादन गर्न सक्छु। 15वटा भनेको तपाईँको लगभग एक गाडी माल हुन्छ होइन बोलेरो पिकअपमा, र राम्रो वेट छ भने 15वटा बङ्गुरको केही नभने 1200-1300 किलो तपाईँको चाहिँ मासु आउँछ भनेदेखि तपाईँको वार्षिक दुईचोटि निकाल्नु भयो भने यो सामान्य यो खोरमा तपाईँले मजाले 10देखि 12 लाख रुपियाँको यहाँ व्यवसाय गर्न सक्नुहुन्छ। भनेदेखि उताको खोरमा पनि त्यस्तै 15वटा तपाईँले त्यहाँ पनि अट्छ, त्यो पर देख्नुभएको खोरमा होइन। जम्मा मैले एउटा खोर बराबर 15-20 हजार लगानी गरेको खोर हो त्यो पल्लो छेउको खोर होइन। त्यो 20 हजारको खोरमा 5देखि 6 लाखको चाहिँ बङ्गुर उत्पादन गर्न सकिन्छ एक लटमा। भनेपछि हामीले ठुलो अब त्यो भल्युममा खर्च गरेर खर्च गर्नु आवश्यक छैन मित्रहरू है। तपाईँहरूलाई चाहिँ मैले यो एकदम यथार्थ मेरो हृदयबाट म जस्ता सामान्य कसरी चाहिँ गर्न सकिन्छ, के गर्ने होला भनेर चाहिँ तपाईँहरू बसिराख्नु भएको छ भने, र म पनि त्यस्तै फेजबाट नै मैले व्यवसाय गर्दै आएको भएको कारणले यो मेरो आफ्नो अनुभव सेयर गरेँ मित्रहरू है। धेरै मित्रहरूलाई चाहिँ जहाँसम्म लाग्छ यो मेरो सल्लाह सुझावले तपाईँहरूलाई चाहिँ भनेको एकदम सही मार्गमा डोर्याउनेछ। यदि तपाईँहरूले यसलाई सुनेर अझ मैले भनेको कुराहरूलाई पनि परिमार्जित गरेर तपाईँहरूको आफ्नो आइडियालाई मिसाएर अझ यसलाई चाहिँ राम्रो एउटा मजबुत खालको आइडिया निकालेर तपाईँहरूले व्यवसाय गर्न सक्नुहुन्छ होइन। म नै जान्ने, मैले भनेका कुराहरू तपाईँहरूले फलो गर्नुपर्छ भन्ने छैन, तर मैले चाहिँ जति पनि साथीहरू थोरै पैसा भएका साथीहरू तर व्यवसायप्रति चाहिँ इच्छा राख्ने, चाहना राख्ने मित्रहरूलाई चाहिँ यो मेरो सल्लाह सुझावले केही न केही राहत पुर्याउँछ र पुर्याओस् भन्ने नै हो। र त्यो भएको कारणले यो सन्तोष अम्बुले राई युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। यदि नयाँ मित्रहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त मित्रहरू। हस् त आजलाई यति नै, बाबाई। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, धन्यवाद, बाबाई। फेरि भोलि भेटौँला है मित्रहरू।